तिहार नजिकिएको छ र तिहार नजिकैसँगै भक्तपुर गुन्डुका किसानहरू यति बेला यो मखमली फुल उन्ने र टिप्ने र लोड गरेर पठाउनका लागि भ्याइ नभ्याइ छ। यति बेला हामी भक्तपुरको गुन्डुमा आइपुगेका छौँ र हामी यहाँ आइपुग्दाखेरि यति बेला किसानहरूलाई यो मखमली फुलको माला उन्नलाई भ्याइ नभ्याइ छ। हामी किसानहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम ठुलीमाया लामा।
तपाईँले चाहिँ यो फुल खेती गर्दै आउनुभएको चाहिँ कति भयो?
मैले फुलखेती गरेको भयो 7-8 वर्ष।
7-8 वर्ष भइसक्यो होइन?
हजुर।
तपाईँहरूलाई चाहिँ अब यो चाडपर्व विशेष गरी तिहारमा चाहिँ तपाईँहरूले एकदमै भ्याइ नभ्याइ हुन्छ, कसरी गर्नुहुन्छ तपाईँहरूले? कहिलेदेखि सुरुवात गर्नुहुन्छ यो माला उन्नको लागि, टिप्नको लागि चाहिँ?
हामीले साउनदेखि टिप्छु, उन्छु अनि तिहारसम्म बेच्छु।
तिहारमा चाहिँ बिक्री वितरण गर्नुहुन्छ। कतिको तपाईँहरूले अब यो खेती गर्नका लागि चाहिँ विशेष गरी सहज त छैन होइन? तपाईँहरूले अब दिनरात नभनिकन काम गर्नुहुन्छ, कतिको सहज छ? कतिको तपाईँहरूले चाहिँ यो मूल्य कतिको पाउनुहुन्छ तपाईँहरूले दुःख गरे अनुसारको?
अब दुःख गर्ने अनुसारको त अब भाउ आयो भने अलिअलि हामीलाई नि फाइदा हुन्छ, जग्गा धनीलाई नि भाडा तिर्नु पर्यो। हामीले नि अब आफ्नो खेत छैन यता, हामीले भाडामा लिएर गरेको। भाउ आयो भनेदेखि हामीलाई नि अलिअलि फाइदा हुन्छ, जग्गा धनीलाई नि तिर्नु पाउँछ। अब समयले कहिले अलि भाउ आउँछ, कहिले त आउँदैन। जोखा खेल्ने जस्तै हो यो माला भन्ने कुरो, कहिले भाउ आउँछ कहिले आउँदैन।
ए, कतिको तपाईँहरूले भाडामा कति लिएर चाहिँ कतिको खेती गरिरहनु भएको छ त?
गर्नु त हामीले 3-4 रोपनी नै लिएको छन्, तर 3-4 रोपनीमा अब सयपत्री फुल गर्छु अनि यो मखमली चाहिँ यस्तै एक रोपनी आधी रोपनी गर्छु, अर्को सबै सयपत्री गर्छु।
यसपालि पनि सयपत्री पनि उयो फलाउनु भएको छ?
फलायो, फलाएर बेचिसक्यो सयपत्री। अब फेरि अर्को सानो सानो बिरुवा पनि रोपिसक्यो। अब यो मखमलीकै चाहना छ अहिले चाहिँ।
तिहारमा तपाईँहरूले चाहिँ सयपत्री चाहिँ बेच्नुहुन्छ कि बेच्नुहुन्न तिहारको लागि चाहिँ?
तिहारसम्म। तिहारको पनि अलिअलि बेच्छु
बढी चाहिँ तिहारमा तपाईँहरूले मखमली माला बेच्नुहुन्छ होइन?
मखमली माला।
तपाईँहरूले यति धेरै दुःख गर्नुहुन्छ, अब यसमा लाग्ने अब औषधिहरू हुन्छ होइन, अनेक किसिमको हुन्छ।
हजुर हजुर
तपाईँहरूले यो भाउ चाहिँ कतिको पाउनुहुन्छ? एक किसिमले भन्दाखेरि जुन किसानले चाहिँ दुःख गर्नुहुन्छ, जुन किसिमले चाहिँ यसरी खटिनुहुन्छ, तर उहाँहरूले चाहिँ यो भाउ पाउनुहुन्न, तर उपभोक्तासम्म पुग्दाखेरि चाहिँ एकदम महँगोमा पुग्छ क्या होइन?
हजुर।
यो तपाईँहरूलाई वर्षेनी यो बिक्री वितरण गर्न चाहिँ के खालको समस्या हुन्छ तपाईँहरूलाई चाहिँ?
हामीलाई चाहिँ अब यो भाउ त अब जुन वर्ष पनि त्यस्तै हो, कहिले नि बढाउँदैन। 20 रुपियाँदेखि चाहिँ बढ्नै बढ्दैन, घट्ने नि, तर बढे चाहिँ 1-2 रुपियाँ बढेर जान्छन्, घट्न चाहिँ घटाएर जाँदैन। एउटा मालाको 20 रुपियाँदेखि चाहिँ घटाउँदैन, त्यहाँबाट 1-2 रुपियाँ बढाएर जान्छ हामीलाई चाहिँ। अब व्यापारीलाई दिने हो हामीले पनि, अब व्यापारीले कसरी बेच्छ हामीलाई पनि थाहा हुँदैन।
भनेपछि बजारसम्म पुग्नुको मुख्य कारण चाहिँ तपाईँहरू चाहिँ यहीँ आउनुहुन्छ होइन? तपाईँहरू चाहिँ
यहीँ आउनुहुन्छ, आफ्नो आफ्नो व्यापारी कन्ट्याक्टको यहीँ आउनुहुन्छ, तर अलिअलि बचेको आफै बेच्नु जानुपर्छ, फेरि बजार जानुपर्छ। लास्टको त आफै लिएर जानुपर्छ। अनि बजारमा चाहिँ अब बजार भाउ कति राखेको छ उहाँहरूले राखेको हुन्छ, अनि त्यही भएर त्यत्तिकैमै बेचेर आउँछ।
यसपालि चाहिँ कतिको बजार भाउ पाइरहनु भएको छ त?
यसपालि चाहिँ अब पहिला फास्ट फास्टमै यस्तै हो, साउनमै फास्टको मालै 20 रुपियाँ, 21 रुपियाँ, 22 रुपियाँ, अहिले 23 रुपियाँ चलिरहेछ, 23 रुपियाँ।
त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ राम्रै हो?
हाम्रो लागि राम्रै हो यतिको। अब 20 रुपियाँदेखि घट्न नि घट्दैन। अब 22-23 रुपियाँ पाए पनि यो राखेर पनि हुँदैन, तरकारी खाने कुरो भएन। अब तिहार सिद्धिएपछि यो पनि सिद्धियो भनेर हामी चाहिँ अब त्यति पाए पनि बेचिहाल्ने हो।
बिस्तारै यो घट्दै जान्छ कि अथवा यो अझै तिहार नजिकै जाँदा चाहिँ बढ्छ कि उही मूल्य हुन्छ?
अब तिहार नजिकै आएपछि व्यापारीले अब बजार भाउ बढायो भनेदेखि हामीलाई नि बढाउँछ। अब उहाँहरूले मगाउँछ, यति यति भयो भनेर बढाउँछन्। हामीले बेच्नु गए पनि अलिअलि भाउ आउँछन्। अब बजारमै मारामार ऊ भयो भने, भाउ भएन भनेदेखि हामीलाई नि फेरि घटाएर आउँछ। कहिले त 10 रुपियाँ हुन्छ टिकाको, भोलि टिका भन्ने आज जस्तो पोहोर परार एक वर्ष त 10 रुपियाँ माला पनि लग्यो यो एउटा मालाको यहाँबाट। त्यही भएर यो मालाको भाउ चाहिँ हामीले फिक्स गर्नु चाहिँ सक्दैन।
तपाईँहरूले बढीमा अहिले 23मा बेचिरहनु भएको छ भने अब हामीले जुन उपभोक्ताले किन्दाखेरि त्यो 50 रुपियाँ प्रति माला पनि पाउन सक्दैन फेरि एकदम होइन।
हजुर, व्यापारीले त त्यही त हो नि। अब हामीले यहाँबाट 22मा 23मा दिएर पठायो भने उहाँहरूले 25, 26, 27मा जसरी बेच्नु पऱ्यो, 30 रुपियाँसम्म पनि बेच्नु पऱ्यो। गाडी भाडा चाहियो यताउति।
तपाईँहरूलाई अब सरकारसँग चाहिँ के गुनासो, जस्तै अब यो यत्तिका वर्षदेखि तपाईँहरू यसरी फुलखेती गर्दै आउनु भएको छ, तपाईँहरूले चाहेको तपाईँहरूको दुःख अनुसारको मूल्य पाउनु भएको छैन, तर उपभोक्ताले फेरि महँगो मूल्य तिरेर किन्नु परेको छ होइन। एउटा सरकारले नै मूल्य निर्धारण गरिदियो भने तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो कि अथवा उपभोक्तालाई पनि सजिलो हुन्थ्यो कि?
हजुर हजुर, हो, हुन्थ्यो। हामीलाई नै अलिअलि भाउ आयो भने किन्ने मान्छेलाई पनि ठिकै, हामीलाई पनि ठिकै हुन्थ्यो। तर हामीलाई नि भाउै आउँदैन। कहिलेको वर्ष भाउ अलिअलि आउँछ, कहिलेको वर्ष भाउै आउँदैन। यसको भरै हुँदैन यो मालाको। अनि अहिले अब कोहीले 25 रुपियाँ पनि दिइरहेको छ, कोहीले 22 दिइरहेको छ, कोहीले 21मा नि दिइरहेको छ, कोहीले 20मा पनि दिइरहेको छ।
भनेपछि मूल्य यति नै हो भनेर नतोक्दा चाहिँ मन लाग्दैछ है।
फिक्स हुँदैन। छैन त्यो चाहिँ। सबै यहाँको कोहीको त जग्गा भाडा तिर्नु पर्दैन, यहाँको बासिन्दाले अब जग्गा भाडा तिर्नु पर्दैन, यति भए हामीलाई आफ्नो जग्गामा आएको हो, भाडा तिर्नु पर्दैन भन्छ। 20-22मा पनि दिएर पठाउनुहुन्छ। अब हामी पो त हाम्रो जग्गा भाडा तिर्नुपर्छ, दुःख गर्नुपर्छ, बिसाती हाल्नुपर्छ। त्यही कारणलेबाट हामीलाई चाहिँ अलि घाटा नै हुन्छ,
मूल्य तोकिदियो भने चाहिँ यो मूल्यमा मूल्य घटेर पनि दिन नपर्ने र तपाईँहरूलाई पनि सहज चाहिँ हुन्थ्यो।
हुन्थ्यो हामीलाई चाहिँ। त्यो ठ्याक्कै यसरी रेट राखिदिनु भयो भने हामीलाई नि घाटा नहुने, किन्ने मान्छेलाई नि घाटा नहुने गरेर रेट राखिदिनु भएको भए हामीलाई नि राम्रो हुन्थ्यो। अब यहाँको किसानवालाले, अब यहाँकै बासिन्दाले उहाँहरूको जग्गा भाडा तिर्नुपर्छ, अब यतिमै दिए हामीले हुन्छ भने त्यसले दिएपछि हामीलाई नि त्यसकै रेटमा जान्छ।
तपाईँहरूलाई चाहिँ घाटा भयो त्यो चाहिँ तपाईँले बाट।
हामीलाई चाहिँ घाटा, हजुर हजुर हजुर, हामीलाई चाहिँ घाटा हुन्छ, उहाँहरूको रेटमै जान्छ। अब उहाँ फलाना ठाउँमा यति दिएको, तपाईँहरू यति भन्नुहुन्छ भनेर अब व्यापारीले पनि मान्दैन नि त। त्यही हो कुरा।
नमस्कार,
हजुरको शुभ नाम?
रिता गैँसी।
तपाईँले चाहिँ यो फुलखेती गरेर तिहारमा यसरी बिक्री वितरण गर्दै आउनुभएको चाहिँ कति वर्ष भयो?
भयो 6-7 वर्ष।
6-7 वर्ष भयो। हजुर। लगभग तिहारमा के कति चाहिँ यहाँहरूले चाहिँ बिक्री वितरण गर्नुहुन्छ यो विशेष गरी मखमलीको माला
यो 50देखि 60सम्म हजार, 50-60 हजार हुन्छ वर्षको।
त्यसरी बिक्री वितरण गर्दै आउनु भएको छ होइन? अब यो कुरा गर्नुपर्दा तपाईँहरूलाई चाहिँ अब यो बेलामा अब तिहारमा चाहिँ विशेष गरी यहाँहरूले चाहिँ एउटा केही होला कि भनेर यहाँले दुःख गर्नुभएको छ, यहाँले दुःख पनि हुन्छ होइन? यो दुःख गरे अनुसारको तपाईँहरूले भाउ पाउनुहुन्छ कि हुन्न? अब प्रत्येक वर्ष यसरी बिक्री वितरण गर्दाखेरि के समस्या हुन्छ?
भाउ चाहिँ सधैँ एउटै रेट बसिरह्यो, मालाको भाउ चाहिँ बढेन के। अब यो माला उन्न नि सजिलो त छैन, यो सियोले हातमा घोच्ने अनेक हुन्छ, बर्खामा अब खेतमा पनि हिलो हुन्छ, अलि भाउ चाहिँ आएको छैन मखमली फुलको। 3-4 वर्ष भइसक्यो यथावत नै छ, 20 रुपियाँ 21 रुपियाँ 20 रुपियाँ 21 रुपियाँ, त्योभन्दा कहिले बढेको छैन।
कहिले बढाएको छैन होइन? तपाईँहरूले यो सामानहरू किनेर औषधिहरू गर्नु पर्ला होइन, त्यसको भाउहरू त बढ्ला,
पर्छ नि, यसलाई पनि औषधि हालिरहनुपर्छ, औषधि हालेन भने सबै यस्तो हुन्छ, डढुवा लाग्छ। यो त गोलभेडा जस्तै हो, गोलभेडालाई नि एकचोटि औषधि हालेन भने डढुवा लाएर भसक्क हुन्छ, यो नि त्यस्तै हो।
कतिको दुःख हुन्छ, के के गर्नुपर्छ यसलाई सुरुवातदेखि नै त्यो भनिदिनुहोस् न। तपाईँहरूले चाहिँ कतिको खट्नुहुन्छ यसका लागि चाहिँ?
खन्नुपर्छ नि, अब खनजोत गर्नु परिहाल्यो, ड्याङ पार्नु पर्यो, बेड्ना राख्नु पर्यो, अनि अब रोपेपछि पनि गोडमेल गर्नु पर्यो, घाँसहरू निकालिरहनु पर्छ, औषधिहरू हालिरहनु पर्छ। गाह्रो छ नि यसलाई नि।
जुन खालको दुःख गर्नुहुन्छ त्यो खालको भाउ चाहिँ कहिले पनि आउँदैन होइन?
आएन, 3-4 वर्ष भइसक्यो, 20 21 20 21, त्योभन्दा भाउ नै आएन।
अब तपाईँहरूलाई चाहिँ यति सस्तोमा बिक्री वितरण गर्नुहुन्छ, अहिले त 22-23मा बिक्री वितरण गरिरहनु भएको छैन लगभग, तर त्यो उपभोक्ता जो चाहिँ किन्नुहुन्छ उहाँहरू समक्ष पुग्दाखेरि चाहिँ एकदम महँगो रेट पुग्छ क्या, यो के हुन्छ होला बिचमा है?
बिचमा अब बिचको मान्छेले खान्छ होला, अब के हुनु। हामीलाई त त्यही 20 20, अनि यो आलो माला लाने बेला चाहिँ कहिलेकाहीँ 25सम्म भ्याउँछ, यो तिहार ताका आलो माला यस्तै माला लाने चाहिँ 25सम्म भ्याउँछ कहिलेकाहीँ। त्यही पनि पोहोरको वर्ष पनि भ्याएको थियो, यसपालि पनि भ्याउँछ कि भन्ने अनुमान चाहिँ लागेको छ। अब के हुन्छ।
अहिलेसम्म कति बिक्री वितरण गर्नुभयो र अहिले यसपालि चाहिँ भाउ कस्तो छ त? अलिकति
पोहोरको भन्दा 1 रुपियाँ बढेको छ। पोहोरको भन्दा 1 रुपियाँ बढेछ। पोहोर 20 रुपियाँ 21 रुपियाँ थियो, यसपालि चाहिँ 22 रुपियाँ, कोहीले 22 हालेको छ, कोहीले 23 हालेको छ। अब एक दुईजना थोरै थोरै लानेले 25 पनि हालेको छ यसपालि चाहिँ।
भनेपछि यो फरक फरक भाउ चाहिँ किन भएको होला है, एउटै रेट नहुनुको कारण?
यो व्यापारीहरूको लिन सक्ने र दिन सक्ने, अनि बिचमा बस्नेहरूले 2 रुपियाँ खान्छ, 23 रुपियाँ दिन्छ। बिचमा नखानेहरूले डाइरेक्ट आएर लानेले 2 रुपियाँ बढी दिन्छ, 25 पर्छ। त्यही हो।
अब यो एउटै मूल्य निर्धारण अथवा मूल्य निर्धारण भइदियो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो होइन?
हुन्थ्यो नि, त्यसो भएपछि त झन् आना थाहै हुँदैन थियो। एउटै रेट भनेर उनीहरूले पनि त्यही अनुसार लान्थ्यो नि त। तर उनीहरूले डाइरेक्ट आउनेहरूले त 2 रुपियाँ बढाएरै दिन्छ, बिचमा मान्छे लगाएपछि उनीहरूलाई पनि दिनुपर्ने हुन्छ नि त कमिसन, त्यही भएर पनि घट्या हो कि जस्तो लाग्छ मलाई।
धेरैजना अब यहीँ आउनुहुन्छ नि तपाईँहरूको फुल उठाउनको लागि चाहिँ?
डाइरेक्ट आउँछ, डाइरेक्ट कोही कोही मात्र डाइरेक्ट आउने हो, नत्र त इन्डाइरेक्ट नै हो। त्यो अरूलाई जिम्मा दिएर अरूले उ गर्ने उठाउने ठेकदार जस्तै हुन्छ, त्यस्तै हो।
कहाँ कहाँबाट आउनुहुन्छ तपाईँहरूको लागि यहाँ फुल लिनको लागि चाहिँ?
यहाँ त अहिले त हालसालै त यहीँ गाउँको मान्छेले उठाएर आयो, कहाँ कहाँ आउँछ थाहा भएन। यहीँ गाउँको मान्छेले उठाइरहनु भएको थियो, उहाँले ल्याउने हो ग्राहक। तर फाटाफुट्टा आउनेहरू चाहिँ उता हुम्ला जुम्ला लान्ला भनेर नि आउनु भएको थियो, अनि ऊ धनगढीतिर लानु भनेर नि आउनु भएको थियो। तर धेरै जस्तो त हामीलाई थाहा हुँदैन, अब यो व्यापारीहरू कन्ट्याक्ट कहाँ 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 गरे हुन्छ, उनीहरूले ल्याउने हुन्छ क्या।
भनेपछि तपाईँहरूको वर्षेनी समस्या चाहिँ त्यही एउटै समस्या मात्रै हो।
एउटै रेट अलिकति बढ्दै हुन्थ्यो, हामीलाई दुःख गरे अनुसार 5 रुपियाँ मात्र बढ्दै पनि त किसानलाई हुन्थ्यो नि त, मोलजोल गर्नुपर्ने, मोल पाउँदैन, त्यस्तै छ। समस्या छ, कहिले बढेन, त्यो एउटा चाहिँ दुःख लाग्छ।